ल, यसमा चाहिँ if P and P dash be the length of perpendicular from the origin upon the straight line whose equation are x sec theta plus y cosec theta equal to a and x cos theta minus y sin theta equal to a cos 2 theta भनेर दिएको छ। प्रुभ that भनेर 4p square plus p dash को square equal to a square prove गर्नुपर्ने। अब पहिलो सुरुमा हामीलाई के भनेको छ त भन्दाखेरि यहाँनिर हेर त, यस्तो भनेको छ, P be the perpendicular distance from त्यो ओरिजिन भनेको छ। ओरिजिन भन्नाले केलाई भनेको भन त तिमीहरू? ओरिजिन भन्नाले कसलाई भनेको? ओरिजिन भनेको 0, 0 लेखिदिउँ यहाँ, 0, 0 to the line, to the line। अब लाइन कस्तो छ भन तिमीहरू। लाइन कस्तो छ भन्दाखेरि पहिलोवाला line x sec theta plus y cosec theta minus a equal to 0 लेख्न पाइन्छ पाइँदैन यति भन। यसलाई minus a equal to a लेखा चाहिँ यति लेख्न पाउँछ पाउँदैन? अब कुरा सुन, यसले के भन्यो त भन्दाखेरि यो ओरिजिनदेखि, नबोल्ने है, यो ओरिजिनदेखि 0, 0देखि एउटा लाइन छ। एउटा लाइन भने यो यसको नाम कति राखेको छ त भने a sec theta plus y cosec theta minus a equal to 0सम्मको डिस्टेन्सलाई यो distance d equal to p छ अरे क्या। त्यो डिस्टेन्स जो छ त्यो पी छ भनेर भन्यो हो। ठ्याक्कै त्यस्तै गरी P dash be the distance from the origin to another line। एउटा पी भन्ने डिस्टेन्स छ, एउटा पी ड्यास भन्ने डिस्टेन्स छ। पी भनेको चाहिँ ओरिजिनदेखि यो लाइनसम्म छ, पी ड्यास भनेको चाहिँ ओरिजिनदेखि अर्को लाइन छ। अनि लास्टमा हामीलाई प्रुभ that कस्तो भनेको छ, 4p square plus p ड्यासको square equal to a square भन्ने कुरा गरेको छ। त पहिला सुरुमा हामी पी र पी ड्यासको भ्यालु निकालौँ न त, होइन र? पी र पी ड्यासको भ्यालु निकालौँ, एलएचएसमा राखिदियो भने आरएचएस ए स्क्वायर आउला। त त्यसो भए यहाँ क्लियरै छ, एउटा पोइन्ट एउटा लाइन छ, यो बिचको डिस्टेन्स पी छ भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्ने फर्मुला लगाउन सकिन्छ। फर्मुला घोकिराख्नु पर्दैन भनेको छु मैले। त्यसो भए यहाँनिर देयरफोर के भन्न पायो भने distance d equal to, यता हेर त, डिस्टेन्स निकाल्दाखेरि मैले के भनेको थिएँ, यो जस्ताको तस्तै राख्ने, तर के राख्नु पर्यो, पोइन्ट एक्सको ठाउँमा कति, एक्सको ठाउँमा 0, 0 into sec theta plus वाइको ठाउँमा पनि 0 into cosec theta minus a upon कति हुन्छ ल भन, एक्सको कोएफिसिएन्ट भनेको सेक हो, सेक स्क्वायर थिटा भयो। ए स्क्वायर भने यो फर्मुला के लगायो थाहा छ नि सबलाई, यो ए स्क्वायर भनेको हो यो। अनि यो वाइको कोएफिसिएन्ट भनेको कोसेक थिटा छ, बी स्क्वायर भन्नुको ठाउँमा अहिले कोसेक स्क्वायर थिटा भयो, अनि यति भयो। अब यसलाई मोड राखिदियो भने भइगयो, ठिक छ। प्लस माइनस गर्नु जरुरी छैन यसमा, कि त प्लस माइनस गर्छौँ कि त मोड राख्छौँ भन्ने कुरा जानेको छौँ। यहाँसम्म क्लियर छ? फर्मुला लगाएको बुझ्यौ? बुझ्यो बुझेनौ? कुन फर्मुला लगाएँ अरे? कुन फर्मुला लगाएँ? पोइन्टदेखि लाइनसम्म डिस्टेन्स निकाल्ने फर्मुला लगायो हो नि। त्यो पोइन्ट भने ओरिजिन भनेको थियो, ओरिजिन भनेको 0, 0 हो, लाइन भनेको यस्तो टाइपको दिएछ आज, हिजो अर्कै लाइन हुन्थ्यो, के फरक पर्छ र? लाइन त जस्तो पनि मिल्न सक्छ। क्वेसन नम्बर 2मा x by a plus y by b equal to 1 भनेको छ, त्यो पनि त लाइन हो, कुरो एकै हो। हामीलाई पोइन्टदेखि लाइनसम्म डिस्टेन्स निकाल्ने यहाँ यो च्याप्टरमा बढी युज छ, छ कि छैन? देख्यौ? देख्यो नि? अब ल भन यहाँनिर यो डीको ठाउँमा पी दिएको छ, यो डिस्टेन्स is P भनेको छ, P be the perpendicular distance from origin to this line भनेको छ। पी डिस्टेन्स हो भने चाहिँ यो डिस्टेन्सको ठाउँमा पी लेख्न पायो। यो 0 भइगयो, यो 0 भइगयो, माइनस ए रह्यो, कति रह्यो अरे? माइनस ए भयो। यहाँ sec square theta plus cosec square theta, यो फर्मुला बन्छ? बन्दैन। यसलाई अलिक फर्मुलामा कन्भर्ट गर्ने टाइपले बनाऊ है। अब यहाँनिर तिमीहरूले 9 क्लास 10 क्लासको फर्मुला अलिक जानेको भए त राम्रो हुन्थ्यो। जस्तै म यहाँनिर देखाउँछु, यहाँबाट हेर त, 1 बाई यो sec square plus cosec square के को पनि फर्मुला होइन नि त। त्यसैले हामीले यहाँ के गर्ने त भन्दाखेरि यो भनेको 1 बाई कस स्क्वायर थिटा हो, प्लस यो भनेको 1 बाई साइन स्क्वायर थिटा हो। अनि यो मोडको मोड भयो, यो पी भइहाल्यो इक्वल टु, अब मोड नराखौँ ए मात्र राखौँ, किन ए मात्र भयो, नेगेटिभलाई पोजिटिभ बनाइहाल्यो, अरू किन चाहियो होइन र। यहाँनिरको क्यालकुलेसनको स्टेप हेर, यो साइन स्क्वायर यता आउँछ, यो कस स्क्वायर यता आउँछ, sine square plus cos square भनेको 1 upon cos theta cos square theta sine square theta हुन्छ। सबै बाहिर निकाल्न पनि सकिन्छ, सक्दैनौ भने एक स्टेप देखाइदिन्छु। यो कति हुन्छ अरे साइन स्क्वायर थिटा, यो sine square theta plus cos square theta हुन्छ, whole upon cos square theta into sine square theta हुन्छ। यो पी को पी हेर्ने है, ए अपन, अब मलाई भन त यो 1 भइगयो, 1लाई रुटबाट बाहिर निकाल्यो भने 1 हुन्छ, यहाँ कस स्क्वायर साइन स्क्वायर रुटभन्दा बाहिर आयो भने कस थिटा साइन थिटा मात्रै हुन्छ। यो उल्टो पल्ट्यो भने यहाँनिर P equal to A sine theta cos theta मिलाएर लेखेँ है मैले, यो cos theta sine theta sine theta cos theta एउटै हो। ठिक छ, यहाँसम्म पी भन्ने चिज निकालियो, यहाँसम्म क्लियर छ। अब यसलाई इक्वेसन 1 मानिराखे पनि भयो होइन। अब त्यस्तै गरी ठ्याक्कै अर्को छ, थाहा छ तिमीहरूलाई के भनेको छ, P dash be the perpendicular distance from the origin to line कुन चाहिँ, लाइन कुन चाहिँ, ल यो मेटाएँ मैले, यो चाहिँ रफ गरेको। अब त्यस्तै गरी यहाँ देखिन्छ, योभन्दा तल लेख्नु again P dash be the perpendicular distance from कहाँबाट, ओरिजिनबाट भन्नाले 0, 0बाट केसम्म, टु the line. लाइनको नाम अब हामीलाई के दिएको छ त भन्दाखेरि यसमा चाहिँ x cos theta minus y sine theta भनेको छ। हेर त यहाँ के दिएको छ, x cos theta minus y sine theta, y हो है यो। अनि कति इक्वल टु कति रे, equal to a cos 2 theta भनेको चाहिँ यसलाई minus a cos 2 theta गर्न पाइन्छ कि पाइँदैन ल भन। किन गर्ने, किन गर्ने, किन गर्ने पनि त थाहा पाउनु पर्यो। किन गर्ने होला, किन गर्ने होला? हामीलाई सबै एकै साइडमा राख्नुपर्छ, डिस्टेन्स निकाल्नु छ। डिस्टेन्स निकाल्दाखेरि एक्स why र कन्सटेन्ट इक्वल टु 0 फर्ममा राख्नु पर्यो, इक्वल टुलाई यता तान्ने, यति कुरा त जान्न पर्यो, पर्यो परेन? ल त्यसो भए यता हेर, यो पी ड्यास भनेको कहाँदेखि कहाँसम्म डिस्टेन्स हो, ओरिजिनदेखि यो लाइनसम्म डिस्टेन्स हो। त्यसो भए डिस्टेन्सकै फर्मुला लगाइदेऊ, ए देयरफोर भन्ने है मैले, therefore distance D equal to, ल फर्मुला लगाएको हेर, फर्मुला लगाएको हेर, यो ओरिजिनदेखि योसम्मको डिस्टेन्सलाई पी ड्यास भन्ने भनिसकेपछि त यो भ्यालु यहाँ राख्ने डिस्टेन्स फर्मुलामा कति राख्नेमा 0 into cos theta minus 0 into sine theta minus a cos 2 theta whole upon कति हुन्छ यति भन ल, whole upon a square plus b square. A square भन्नाले यहाँ कति छ cos square theta plus b square भन्नाले कति माइनस हो, माइनस साइन स्क्वायर हो, तर वास्तवमा त्यो प्लस भइहाल्छ। अब त्यो लेखिएछ भने पनि मिस्टेक हुन्न नि, थाहा छ तिमीहरूलाई के लेख्नु पर्यो, यसरी साइन थिटाको यसरी लेख्नु पर्यो, नत्र साइन स्क्वायर थिटा लेखिदिँदा पनि हुन्छ, किनभने माइनसको प्लस भइहाल्छ भन्ने बुझिन्छ, यसमा केही फरक पर्दैन। अनि हाम्रो मोड भयो, त्यही स्टेप यहाँ युज गऱ्यौँ, बुझ्यो कि नै ल भन। अब यहाँनिर के लेख्न पायो त भन्दाखेरि पी ड्यास लेख्न पायो, यो भनेको यो 0 भइगयो, यो 0 भइगयो, यो भनेको कति आयो minus a cos 2 theta whole upon यो एकछिन ल भन त भाइ पनि, यो कति हुन्छ ल भन त, cos square theta plus sine square theta त हो, cos square theta plus sine square theta कति 1, होल अपन रुटभित्र 1, अनि बाहिर आउँछ 1 आउँछ, यो 1 बस्ने हो। अब त्यसो भए यसको पी ड्यासको भ्यालु कति आयो त, पी ड्यासको भ्यालु ए कस 2 थिटा मात्र आयो। आयो यहाँसम्म बुझ्यो बुझेन ल भन, ल भन।
नबुझेकोले भन, यहाँसम्म क्लियर छ? के पनि गरेकै छैन यो। अब त्यसपछि हामीलाई प्रुभ गर्नुपर्ने के छ हेर त यहाँ, टु प्रुफ के छ? To proof 4 P square plus P ड्यासको square हो यो यस्तो गर्नु equal to A square so गर्नुपर्ने। अब सबैजनाले त्यहाँ यो 1 to 12 जस्तो देखिन्छ, त्यहाँ मैले ब्राकेट राखेर गरिदिएँ, ड्यास अलि बाङ्गो छ नि, छ कि छैन? त्यो 12 भइदिएको भए त सिधा हुन्थ्यो होला है। यस्तो लेखा हुन्छ हेर त, बुकमा यसरी लेखा हुन्छ, यस्तो गरेर अनि स्क्वायर गरे हुन्छ। यो वास्तवमा यो के हो त भन्दाखेरि यो 12 होइन, यस्तो होइन, पी ड्यासको स्क्वायर भनेको यसरी लेख्ने। अब हामीलाई यति इक्वल टु ए स्क्वायर देखाउनु पर्यो। यहाँ पीको भ्यालु निकालिसक्यौँ हामीले, पी ड्यासको भ्यालु निकालिसक्यौँ, एलएचएस लिन्छौँ र आरएचएस देखाउँछौँ, ठिक छ। ल त्यसो भए त्यहाँ देखिरहेको छ, त्यसो भए म यहाँ देखाउँछु है, यहाँनिर हेर त। अब now LHS गरिदिउँ। Now LHS equal to 4 P square plus P ड्यासको whole square भन्छु। 4 को 4, पी भनेको भ्यालु कति छ यहाँ हेर त्यहाँ देखिन्छ नि कति छ, ए साइन थिटा कस थिटा छ। त्यसो भए यसलाई के लेखिदिन्छु, ए साइन थिटा कस थिटाको होल स्क्वायर भयो। होल स्क्वायर भएको हुनाले प्लसको प्लस ऊ त्यो पी ड्यासको भ्यालु कति छ, ए कस टु थिटाको होल स्क्वायर। अब म यहाँनिर देखाउनु पर्ने ए स्क्वायर छ, हेर त यहाँनिर है, ट्रिक हेर, यहाँ देखाउनु पर्ने ए स्क्वायर, तर यहाँ के भइरहेछ, साइन कस के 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 आइरहेछ। यहाँ कस टु थिटा छ, सुनिरहेछ नि, किन बोले, यहाँ कस टु थिटा छ, ऊ यतिलाई साइन टु थिटा बनाउन सकियो भने, साइन टु थिटा बनाउन सकियो भने sine square theta plus cos square थिटाको फर्ममा जान्छ। Sine square theta plus sine cos square theta भनेपछि 1 भयो, अनि 1 भयो, अनि यो ए स्क्वायर ए स्क्वायर त एक ठाउँमा आइराखेको हुन्छ, भनेपछि बाँकी रहन्छ ए स्क्वायर प्रुफ। त्यसो भए यसलाई के गर्ने त भन्दाखेरि यता हेर, यो A 4 sine square theta cos square theta plus A square cos 2 theta लेख्न पाइन्छ पाइँदैन? यो 4लाई मैले यता लेखेँ, यो ए स्क्वायर हुनेवाला छ, यो A square sine square cos square त हो नि, बुझ्छु बुझ्दैन? यो यति गरे आयो कि नबुझ्यो भने यस्तो गर, नबुझेकोले यसो गर्ने, 4 को 4 ए स्क्वायर, ल अब भयो यो 4 को 4, यो ए स्क्वायर, यो साइन स्क्वायर, यो कस स्क्वायर, स्क्वायर भएको हुनाले प्लसको प्लस यो ए स्क्वायर, यो कस टु थिटाको कस स्क्वायर टु थिटा हुन्छ, हो कि होइन? यहाँ स्क्वायर छ नि त, यहाँ दुईटाबाट कमन के ए स्क्वायर बच्यो के 4 sine square theta cos square theta plus cos square 2 theta हो। अनि यो एउटा फर्मुलामा गइरहेछ, थाहा छ कसैलाई? यति फर्मुलामा गइरहेछ, थाहा छ कसरी भने यता हेर, म यहाँनिर लेखिदिन्छु हेर है त, 2 साइन थिटा कस थिटाको फर्मुला कति हुन्छ? साइन टु थिटा हुन्छ हो। साइन टु थिटाको फर्मुला यही हुन्छ कि हुँदैन? साइन टु थिटाको फर्मुला यति हुन्छ, हुन्छ कि हुँदैन? त्यसो भए यो कसरी फर्मुला गयो त भन्दाखेरि 4 साइन स्क्वायर थिटा कस स्क्वायर थिटालाई 2 साइन थिटा कस थिटाको होल स्क्वायर बनाउन मिल्छ मिल्दैन? मिल्छ मिल्दैन? मिल्छ मिल्दैन? यो 4लाई 2 को स्क्वायर, यो साइन स्क्वायर कस स्क्वायरलाई यसरी चाहिँ माथि टाउकोमा लाग्न पायो। त त्यसो भए यति भनेको साइन टु थिटा हो, स्क्वायर थियो स्क्वायर लगाइदियो, यो त फर्मुला जान्नु पर्यो। त्यसो भए यति फर्मुला के को हो त भन्दाखेरि साइन टु थिटाको स्क्वायर हो, प्लसको plus cos square 2 theta भयो। यो फर्मुला फेरि केमा गयो? यो 1 भयो, किनभने साइन स्क्वायर थिटा जस्तो भयो, sine square theta cos square theta, sine square x cos square x, sine square beta cos square beta. अब बिटाको ठाउँमा जे पनि हुनसक्छ नि त होइन, ठिक।
थिटाको ठाउँमा त 2 थिटा भए पनि हुन्छ, 5 थिटा भए पनि हुन्छ, 10 थिटा भए पनि हुन्छ, 100 थिटा भए पनि हुन्छ, माइनस भए पनि हुन्छ। तर यहाँ जे छ त्यही हुनुपर्छ, यहाँ जे छ त्यही हुनुपर्छ। 2 छ भने 2 नै हुनुपर्छ, 3 छ भने 3 नै हुनुपर्छ, 10 छ भने 10 नै हुनुपर्छ, यही त हो त। त त्यसो भए यो बराबर ए स्क्वायर भयो, which is RHS भन्ने, अनि त्यसपछि प्रुभ लेखिदिने। सक्छ कि सक्दैन ल भन। ल सक्छ सक्दैन? सक्छ सक्दैन है केटाकेटी। अब क्वेसन नम्बर 10 हेर, 10 हेर। क्वेसन नम्बर 10 ठ्याक्कै यस्तै छ, तर अलिकति प्रोडक्टमा चाहिँ बिगार्छ कि भनेर मैले यो 10 गर्दैछु है। मैले प्रोडक्टमा बिगारिदिन्छ, तिमीहरूले यहाँ हेर। क्वेसन नम्बर 10 सोलुसन हेर। क्वेसन नम्बर 10 क्वेसन बुझ्न कोसिस गर्ने है। So that the product of perpendicular drawn from the points plus minus a square minus b square comma 0 upon the line this is this. यो त धेरै नल्याउनु है, यो त धेरै नल्याउनु, बिस्तारै। क्वेसन नम्बर 10 भेटायो। यसले so that the product of perpendicular drawn from the points. अब म यहाँनिर चित्र बनाएर देखाउँछु, तिमीहरू यता हेर। एउटा पोइन्ट रहेछ प्लस माइनस भन्ने, यो के हो त भन्दाखेरि a square minus b square comma 0, यो पोइन्ट हो। यो पोइन्टदेखि यो लाइनसम्मको लाइन कस्तो रहेछ त भन्दाखेरि x by a plus y, x by a cos रहेछ, x by a cos theta plus y by b sin theta equal to 1। यता हेर है, यो पोइन्टदेखि यो पोइन्टसम्मको पर्पेन्डिकुलर डिस्टेन्सको यहाँ कतिवटा पोइन्ट छन् ल भन तिमीहरू मलाई, कतिवटा पोइन्ट छन्, कतिवटा पोइन्ट छन् यहाँ? देखेको कुरा त भन तिमीहरू। दुईटा छन्, के के थाहा छ? यहाँ दुईटा पोइन्ट छन्, के के छन् भन्दाखेरि हेर यहाँ एउटा छ a square minus b square comma 0, एउटा छ minus a square minus b square comma 0, दुईटा पोइन्ट छन्। यसले लेख्दाखेरि एउटै लेख्यो, ठिक छ। यो पोइन्टदेखि भन्नाले यो दुईटा पोइन्टदेखि कतै रहेछ, यो पोइन्टदेखि भन्नाले यो दुईटा रहेछन्, यहाँ प्लस माइनस भनेर एकै ठाउँमा लेख्यो उसले। यो पोइन्ट र यो पोइन्टदेखि भन्नाले म अब यो पोइन्ट यता हो सोचौँ एकछिनको लागि, यो पोइन्ट यता हो सोचौँ एकैछिन है, एकछिनको लागि यहाँनिर मानौँ। यो पोइन्टदेखि भन्नाले यो पोइन्ट यो हो, यो पोइन्ट यो हो, यो पोइन्टदेखि र यो पोइन्टदेखि यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स किन बोलिरहेको छ? अनि यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स र यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स निकाल रे। त्यो दुईटालाई मल्टिपल गर्दाखेरि के हुनु पर्यो? Equal to be square proof हुनु पर्यो भन्यो। इक्वल टु कति प्रुफ गर्नु पर्यो अरे? प्रुफ that be square भनेको छ। फेरि एकछिन सुन, perpendicular drawn from the point this and this, यो पर्पेन्डिकुलर कहाँदेखि कहाँसम्म अरे? यो र योदेखि योसम्मको डिस्टेन्सको प्रोडक्ट is be square भनेको छ। अनि ठ्याक्कै अघिकै जस्तो गर्नु पर्यो। एकचोटि यो पोइन्टदेखि यो पोइन्ट यो लाइनसम्म डिस्टेन्स निकाल्छौँ, त्यसपछि एकचोटि योदेखि यहाँसम्म पर्पेन्डिकुलर डिस्टेन्स निकाल्छौँ, केही आउँछ होला। दुइटैको भ्यालुलाई प्रोडक्ट गरिदिन्छौँ। क्वेसनले प्रष्टै भनेको छ so that the product of perpendicular drawn from the point this to the line this is b square भनेको छ। कन्सेप्ट पुरानै हो। यो पोइन्टदेखि यो लाइनसम्मको डिस्टेन्स, यो पोइन्टदेखि यो लाइनसम्म भन्नाले यो दुईटा पोइन्टदेखि यो लाइनसम्मको डिस्टेन्स, हामी अलग अलग दुईटा डिस्टेन्स निकाल्छौँ। त्यो दुईटा डिस्टेन्सलाई मल्टिपल गरिसकेपछि अनि त्यो मल्टिपलको भ्यालु चाहिँ के आउनु पर्यो त भन्दाखेरि बी स्क्वायर आउनु पर्यो भन्यो। ठिक छ, कुरा बुझ्यौ? तर अब यसो हेर्ने हो भने पोइन्ट त यो दुईटा एकमुष्ट दिएको थियो, यो भनेको यो बुझ्यौँ। अनि लाइन त्यत्तिकै यत्तिकैमा भ्यालु राख्दाखेरि गाह्रो हुन्छ भाइ बहिनी हो। सजिलो के गर्ने भने यो दुइटैको एलसिएम एबी भयो कि नै, पछि कहाँबाट आयो नभन्नु है। यो यसले यता मल्टिपल गर्दाखेरि A sorry B x cos theta भयो plus y a sine theta भयो।
Equal to 1 भयो। क्रस मल्टिपल गऱ्यो भने उता जान्छ, एबी जान्छ उता। अनि यो एबीलाई पनि यता तानिदिने हो भने XB cos theta plus YA sine theta minus AB equal to 0 लेख्न पाइन्छ पाइँदैन ल भनौँ। अब हामी के गर्छौँ त भन्दाखेरि यो लाइन भन्नु नै यो लाइन हो भनेर बुझ्छौँ, किनभने यत्तिकै भ्यालु राख्दैन अलिक झन्झटी हुनुहुन्छ, गाह्रो हुन्छ। सिम्प्लिफाई गर्नु त मिल्छ मिल्न चाहिँ, त्योभन्दा यसमा राख्न त तिमीहरू जानेछौ, यसकोमा त मजाले राख्न सक्छौ। त्यसैले यो पोइन्टदेखि भन्नाले यो पोइन्टदेखि योसम्म डिस्टेन्स निकाल्छौँ, त्यसपछि योदेखि यहाँसम्म डिस्टेन्स निकाल्छौँ, लास्टमा मल्टिपल गरिदिइसकेपछि।